प्रकरणमा तानिएका अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी र दावा छिरिङ बीचको कुराकानी सार्वजनिक। सुन तस्करीमा जोडिएका अधिकारीको नेपालदेखि भारतसम्मका होटलमा लगानी। हेलम्बु र मेलम्चीमा बाढी, विद्यालयमा क्षति, घरहरू जोखिममा। सत्य तथ्य नबुझिकन सामाजिक सञ्जालमा पोस्ट गर्ने भीम उपाध्याय प्रहरी खोरमा पर्न सक्ने। माइती गाउँको भिडियोबाट स्क्रिनसट लिएर गोरु खाने धराने भन्दै पूर्णमायाको तस्बिर सार्वजनिक। माफी मागेपछि पूर्णमायाले भनिन्, मेरो बेइज्जत भयो, साइबर क्राइम मुद्दामा गइसके। ड्युटीमा रहेका प्रहरी निरीक्षकमाथि बञ्चरो प्रहार। धनुषामा आरती हत्या प्रकरण, उजुरी दर्ता गराउन गएका माथि कुटपिट गर्ने प्रहरीमाथि अनुसन्धान सुरु। कमल थापा राजनीति जोगाउन फेरि बने राजावादी। व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न हर्क साम्पाङको नाममा अन्तरिम आदेश। संयमित हुन र सामाजिक सद्भाव कायम राख्न हर्क साम्पाङको आह्वान। एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी, कोशीमा एमालेको सरकार बन्छ, मज्जाले चल्छ। अब टिभी हेर्न न्यूनतम 250 रुपियाँ तिर्नुपर्ने, सशुल्क च्यानललाई कति पर्छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। मौसम सम्बन्धी जानकारी, आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना। ट्रम्पले 20 मिनट मात्र जेलमा बिताए, जमानत पाए। एभगिनी प्रिगोजिन विमान दुर्घटनाबारे पुटिनले मौनता तोडे। भारतले सार्वजनिक गर्यो चन्द्रयान 3 चन्द्रमामा पुगेको मुनवाक भिडियो। टर्कीले मुद्रास्फीति नियन्त्रण गर्न ब्याङ्कको ब्याजदर 25% पुर्यायो। पाकिस्तानमा भ्यान र ट्रक ठोकिँदा 7 जनाको मृत्यु। भारतको मिजोरममा पुल भत्किँदा मृत्यु हुनेको संख्या 26 पुग्यो र फ्रान्समा अब 17 वर्षमै ड्राइभिङ लाइसेन्स पाइने। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सुन प्रकरणमा तानिएका झलकराम र छिरिङ बीचको कुराकानी सम्बन्धी प्रसङ्गबाट। राजस्व अनुसन्धान विभागले साउन 3 गते बरामद गरेको 60 किलो सुन तस्करीको अनुसन्धानमा अध्यागमन विभागका प्रमुख झलकराम अधिकारी तानिएका छन्। सुन तस्करी प्रकरणमै पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले विच्याटमा गरेको कुराकानी सिआइबीले फेला पारेको छ। म्यासेजमा दावाले नमस्ते भनेका छन्। त्यसको जवाबमा अधिकारीले नमस्ते भन्दै how are you लेख्छन्। दावाले जवाब लेख्छन्, एभ्रिथिङ गुड, thank you दाई। अधिकारीले दावालाई पानी तान्ने मोटरको फोटो पठाउँछन्। लगत्तै दावाले ओके लेख्छन्। दावा छिरिङले अधिकारीलाई this number is also my number भन्दै नम्बर दिन्छन्। अधिकारीले म्यासेज सिन गर्छन्। त्यसपछि उनीहरूको त्यही फोन नम्बरमा फोन संवाद भएको देखिन्छ। त्यसको भोलिपल्ट दावा फेरि कङ्ग्रेचुलेसन भन्दै म्यासेज पठाउँछन्। अर्को दिन अधिकारीलाई दावाले दाई नमस्ते, I have good business for you लेख्छन्। लगत्तै दावाले अधिकारीलाई अर्को म्यासेज पठाउँछन्, very big amount cash, I know very well, अर्थात् धेरै ठुलो पैसाको काम हो, मलाई राम्रोसँग थाहा छ। लगत्तै need to talk with you भनिएको छ। तर महानिर्देशक अधिकारीले सुन प्रकरणमा वास्तविकतालाई नबुझेर प्रतिशोध साधेर विभिन्न सञ्चार माध्यमले शङ्काका भरमा बदनाम गर्न खोजेको दावी गरेका छन्। यता सुन तस्करीमा जोडिएका अधिकारीको नेपालदेखि भारतसम्मका होटलमा लगानी रहेको खुलेको छ। 60 किलो सुन तस्करीमा संलग्न रहेका दावा छिरिङसँग गहिरो कनेक्सन भेटिएपछि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई विभागबाट हटाइएको छ। सुन तस्करीमा सरकारी माफिया महानिर्देशक अधिकारीको सुन तस्कर दावासँग कनेक्सन र डिल भएका केही तथ्य भेटिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले अधिकारीलाई मन्त्रालय तानेर छानबिन थाल्नु भएको छ। उहाँलाई हाल मन्त्रालयको अतिरिक्त समूहमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि दावाको कल डिटेल्सको आधारमा अधिकारीलाई विशेष निगरानीमा राखेर अनुसन्धान अगाडि बढाएको बताइएको छ। शक्ति केन्द्रसँग ठूलो पहुँच बनाएका अधिकारीमाथि निष्पक्ष छानबिन हुनेमा आशंका देखिएको छ। निजामती क्षेत्रमा शक्तिशाली सहसचिवको रूपमा चिनिने अधिकारीको सत्ता निकट विभिन्न शक्ति केन्द्रसँग नियमित उठबस हुने गरेको स्रोतको दावी छ। अधिकारी अध्यागमन विभागको महानिर्देशक हुनुअघि राजस्व अनुसन्धान विभागमा 5 महिना महानिर्देशकको रूपमा कार्यरत रहेका थिए। राजस्व अनुसन्धान विभागबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आएका उनी एकैपटक गृह मन्त्रालयमा सरुवा भएको थियो। गृहमा सरुवा भए लगत्तै उनले गृह अन्तर्गत रहेको र अत्यन्तै संवेदनशील मानिएको अध्यागमन विभागको महानिर्देशक बन्न सफल भएका थिए। उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेको अवस्थामा गत फागुन 29मा अध्यागमन विभागको महानिर्देशक बनाएर पठाइएको थियो। अधिकारीले सुन तस्कर दावाको सहयोगमा काठमाडौँ, पोखरा र भारतका विभिन्न स्थानमा रहेका होटलहरूमा लगानी गरेको स्रोतको दावी उद्धृत गर्दै समाचारपत्र दैनिकमा समाचार सार्वजनिक भएको छ। स्रोतका अनुसार राजस्व अनुसन्धान विभागमा हुँदा अधिकारीले भारतीय सीमा नाकाबाट आउने विभिन्न तस्करीका सामानहरू छुटाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। राजस्व अनुसन्धान विभागका एक कर्मचारीले भने त्यतिखेर सुपारी मरिचको तस्करीमा समेत उनले सहयोग गरेको देखिन्छ। उहाँ पोखरा महानगरपालिकामा समेत दुई पटक प्रमुख प्रशासकीय अधिकृत भएर बस्नुभएको थियो। अत्यन्तै आकर्षक मानिएको ठूला करदाता कार्यालयमा समेत बसिसकेका अधिकारी अधिकृत हुँदा त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयमा पनि बसेका थिए। अधिकारी र दावा छिरिङ बीच विच्याटमा कुराकानी भएको र त्यस कुराकानीमा विभिन्न डिल भएको तथ्यहरू सार्वजनिक भइसकेका छन्। सोही तथ्यका आधारमा सीआईबीले अधिकारीमाथि छानबिन गरिरहेको बताइएको छ। अधिकारी र दावा बीचको संवाद हेर्दा सुन तस्करी योजनाबद्ध रूपमा नै भएको देखिन्छ। सीआईबीले फेला पारेको तथ्य अनुसार महानिर्देशक अधिकारी र दावा बीच पानी तान्ने मोटर, त्यसको प्याकेजिङ, आयात र आदान प्रदानको कुराकानी मात्रै भएको छैन। ठूलो व्यवसाय सञ्चालन गर्ने, त्यसो गर्दा ठूलो रकम आउने कुरा समेत बाहिरिएको छ। सुन तस्करीको छानबिन गर्ने क्रममा ती मेसिनहरू बरामद भएको थियो। स्रोतका अनुसार सीआईबीसँग फेला परेको प्रमाणमा महानिर्देशक अधिकारीलाई दावाले पानी तान्ने मोटरमा सुन आएको भन्दै सहजीकरणका लागि अनुरोध गरेको समेत भेटिएको थियो। त्यस्तै सरकारका विभिन्न निकायको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78, 2078-79मा हङकङबाट नेपालमा 18,000 ड्रोन भित्रिएको र सो ड्रोनभित्र सुन लुकाएर ल्याएको हुन सक्ने आशंका गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका एक उच्च अधिकारीले 2 वर्षमा हङकङबाट 18,000 ड्रोन भित्रिएको र त्यसमा सुन ल्याएको हुन सक्ने दावी गरेका छन्। ती 18,000 ड्रोन नेपालमा आयात भए पनि त्यसको प्रयोग हुन सकेको छैन। त्यसैले ड्रोन मार्फत ल्याइएको सुन सिधै भारततर्फ जाने गरेको स्रोतको दावी छ। उक्त कार्यमा समेत अधिकारीले सहयोग गरेको हुन सक्ने दावी सरकारी अधिकारीहरूको छ। महानिर्देशक अधिकारीले दावासँग करदाता कार्यालयमा बस्दादेखि नै गर्दै आइरहेको सेटिङ धन्दा राजस्व अनुसन्धान विभाग र अध्यागमन विभागको महानिर्देशक हुँदासम्म नै कायम रहेको बताइएको छ। नेपाल समाचार पत्र दैनिकमा यो समाचार सार्वजनिक भएको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोले सिन्धुपाल्चोक जिल्लामा भौतिक क्षति पुर्याएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 4 गल्यामथुम स्थित सरस्वती माविको चर्पी बगाएको छ। विद्यालय र वरपरका केही घरहरू उच्च जोखिममा परेका छन्। विद्यालय जोखिममा परेकाले आज पढाइ हुन सकेन। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी इन्सपेक्टर सञ्जीव यादवले बाढी पहिरोले विद्यालय र विद्यालय नजिक रहेका 4-5 वटा घर उच्च जोखिममा रहेको जानकारी दिनुभयो। यता मेलम्चीको बाढीले हेलम्बु गाउँपालिका 4 गल्यामथुमका 4 घर उच्च जोखिममा परेका छन्। लगातारको वर्षाका कारण शुक्रबार बिहानैदेखि मेलम्चीले कटान सुरु गरेपछि ग्यालमथुममा भरतबहादुर कार्की, मुक्तिनाथ लामिछाने, छविरमन लामिछाने र सुरेश तामाङका घर उच्च जोखिममा परेको वडा अध्यक्ष बुद्धिमान तामाङले जानकारी दिनुभयो। प्रहरीका अनुसार मेलम्ची एलम्बु सडक र अरनीको राजमार्ग पहिरोका कारण अवरुद्ध भएका छन्। भोटेकोशी गाउँपालिकाको 10 किलो भन्ने स्थानमा र बाह्रविषय नगरपालिका 5 सिरिसेमा पहिरो खसेपछि अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको उहाँले जानकारी दिनुभयो। स्थानीय पालिकाको पहलमा सडक खुलाउने प्रयास भइरहेको छ। सामाजिक सञ्जालमा सक्रिय छन् एकजना पूर्व सचिव भीम उपाध्याय। विभिन्न विषयमा उनले सामाजिक सञ्जालमा पोस्ट गर्छन्, तर उनले गरेका पोस्टले धेरै मानिसहरूलाई समस्यामा पार्ने गरेको छ, किनकि उनले सत्य तथ्य नबुझिकन जे देख्छन् त्यो पोस्ट गर्छन्। यस अगाडिका उनका इतिहास हेर्ने हो भने पनि उनले धेरै मानिसहरूलाई समस्यामा पारेका छन्। एक प्रकारले उनी सामाजिक सञ्जालका आतंकवादी भन्दा पनि हुन्छ, किनकि यसभन्दा अगाडिका उनका पोस्टहरू पनि विभिन्न समयमा विवादित रहेका थिए, जसका कारण धेरै मानिसहरूले अप्ठ्यारोमा परेका थिए। उनले सामाजिक सञ्जालमा सत्य तथ्य बुझ्ने प्रयास गर्दैनन्, मात्र उनले सामाजिक सञ्जालमा पोस्ट गर्छन् जसले धेरै मानिसहरूको चरित्र हत्या हुने गरेको छ। यसपटक पनि यस्तै भएको छ। चितवनकी एक महिलाको फोटो दुरुपयोग प्रसङ्गमा पूर्व सचिव भीम उपाध्यायले सार्वजनिक रूपमा माफी मागेका छन्। चितवनको भरतपुर महानगरपालिका 16 की पूर्णमाया गुरुङले बिहिबार साइबर क्राइममा उजुरी दिएपछि पूर्व सचिव उपाध्यायले फोन गरेर शुक्रबार माफी मागेका हुन्। पूर्णमाया गुरुङले जिल्ला प्रहरी कार्यालय चितवनमा साइबर क्राइम सम्बन्धी उजुरी दर्ता गराइसकेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पनि माफी माग्दै पूर्णमाया बारेको पुरानो पोस्ट हटाइसकेको बताएका छन्। उनले भनेका छन्, चितवनकी भरतपुर 16 की पूर्णमाया गुरुङ बहिनीलाई फोन गरेर मेरो पोस्टले पारेको मानसिक पीडामा मैले गहिरो दुःख प्रकट गर्दै क्षमा मागिसकेको छु। यो तथ्य जानकारी आउन साथ त्यो फोटो पोस्ट डिलिट गरिसकेको छु। मेरो म्यासेन्जरले 4-5 दिनदेखि काम नगर्दा उनले पठाएको म्यासेज पठाउन नपाउँदा हामी बीच बेलैमा सम्पर्क हुन नसकेको रहेछ, नभए त्यो समस्या उति बेलै सल्टिसकेको हुने थियो। प्रविधिको समस्याले गर्दा यस्तो हुन पुगेको उनले लेखेका छन्। त्यो असमझदारी पूर्णमाया गुरुङ र आफूबीच भएको बताउँदै उनले तेस्रो पक्ष बीचमा नआउन पनि भनेका छन्। हिन्दूहरूले देउता मान्ने गरेको गोरु धरानमा काटिँदा पूर्णमाया र आफू दुवै अपमानित भएको उनले बताएका छन्। उपाध्यायले पूर्णमायासँग कुरा मिलिसकेको बताएका छन्, तर पूर्णमायाले कानुनी प्रक्रियामा गइसकेकाले गाली बेइज्जतीको उपचार कानुनबाटै खोज्ने गरी अगाडि बढिसकेको जवाब दिएकी छन्। उपाध्यायले पूर्णमायाको 2 वर्ष अघि माइती गाउँको भिडियोबाट स्क्रिनसट गोरु खाने धराने भन्दै पूर्णमायाको फोटो फेसबुकमा हालेका थिए। पूर्णमायाले उजुरी फिर्ता नलिए अबको केही दिनमा पूर्व सचिव उपाध्याय साइबर ब्युरोको चिसो खोरमा हुने निश्चित देखिएको छ। इलाका प्रहरी कार्यालय झिलझिलेका प्रमुख प्रहरी निरीक्षक युवराज कटवालमाथि आक्रमण भएको छ। झापाको शिव सताक्षी नगरपालिका वडा नम्बर 9 स्थित याङया चोकमा तीनजनाको समूहले प्रहरी निरीक्षक कटवालमाथि धारिलो हतियार बञ्चरो प्रहार गरेका हुन्। आक्रमणबाट कटवालको टाउकोमा चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार कटवाल नेतृत्वको टोलीले राजमार्गमा रोक्न खोज्दा उनीहरूले बञ्चरो प्रहार गरेका हुन्। स्थानीयका अनुसार तिनैजना युवाले मदिरा सेवन गरेका थिए। बञ्चरो प्रहारबाट घाइते प्रहरी निरीक्षक कटवालको बीएनसी अस्पतालमा उपचार भइरहेको छ। यता ड्युटीमा खटिएका इन्सपेक्टरमाथि बञ्चरो प्रहार गरेको अभियोगमा तीनजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शिव सताक्षी नगरपालिका 9 बस्ने 36 वर्षीय अशोक पोखरेल, 32 वर्षीय विकास भन्ने अरुण तामाङ र 33 वर्षीय लक्ष्मण टुडू रहेका छन्। पीडित पक्षलाई नै कुटपिट र यातना दिएको आरोपमा प्रहरी प्रधान कार्यालयले धनुषा प्रहरीमाथि छानबिन सुरु गरेको छ। धनुषाकी आरती शाहको हत्या प्रकरणमा प्रहरीले पीडित पक्षलाई नै उल्टै कुटपिट र यातना दिएको आरोप लगाउँदै न्यायका लागि लामो समयदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिँदै आएकाहरूको आरोपको सत्यता बुझ्न प्रहरी प्रधान कार्यालयले धनुषा प्रहरीमाथि छानबिन थालेको छ। दाइजो नदिएका कारण छोरीको हत्या गरेको र उजुरी दर्ता गराउन गएपछि प्रहरीले उल्टै कुटपिट र यातना दिएको आरोप पीडित परिवारको छ। प्रहरी नायब महानिरीक्षक विकास खनालको नेतृत्वको टोलीले जनकपुर धाम पुगी घटनाको अनुसन्धान थालेको छ। टोलीले आरतीको मृत्यु भएको घटनास्थल, मृतकका माइती र ससुराली पक्ष, आरोपित प्रहरी उपरीक्षक विश्वराज खड्का लगायत अन्य प्रहरी अधिकारी, महिला र मानवाधिकारको पक्षमा काम गरिरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सोधपुछ गरिरहेको छानबिन टोलीका सदस्य वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक इन्जिनियरिङ अर्थात् बीको शिक्षण शुल्क वृद्धि गरेको विरोधमा आन्दोलित विद्यार्थीले शुक्रबार संयुक्त रूपमा काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन पुल्चोक क्याम्पसको अगुवाईमा 7 विद्यार्थी सङ्गठनले डिन कार्यालय पुल्चोकदेखि माइतीघर मण्डलासम्म प्रदर्शन गरेका छन्। डिन कार्यालयले अवैधानिक र अवैज्ञानिक रूपमा गरेको शुल्क वृद्धि फिर्ता लिनुपर्ने एकसूत्रीय माग राखिएको छ। प्रदर्शनमा नेविसङ्घ, अनेरास्ववियु, अखिल क्रान्तिकारी लगायत 7 विद्यार्थी सङ्गठनमा आबद्ध विद्यार्थी सहभागी थिए। ती विद्यार्थी सङ्गठनले यसअघि छुट्टा छुट्टै रूपमा शुल्क वृद्धिको विरोध गर्दै खारेजीको माग गर्दै आएका छन्। इन्जिनियरिङ डिन कार्यालयले आङ्गिक क्याम्पसहरूले लिन पाउने शुल्क वृद्धि गरेको जनाएको छ। 3,18,000बाट वृद्धि गरेर शिक्षण शुल्क 7,77,000 पुर्याइएको डिन कार्यालयले जनाएको छ। अध्ययन संस्थानको पुल्चोक, थापाथली, पोखरा, धरान र चितवनमा आङ्गिक क्याम्पसहरू सञ्चालनमा रहेका छन्। वृद्धि भएको शुल्क आगामी शैक्षिक सत्रदेखि यी क्याम्पसमा लागू हुने डिन कार्यालयले जनाएको छ। 2051 सालमा तोकिएको मूल्य हालसम्म कायम रहेको भन्दै क्याम्पसहरू घाटामा रहेका कारण शुल्क बढाइएको संस्थानले जनाएको छ। राप्रपा नेपालले फेरि राजसंस्थाको पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाएको छ। राजसंस्था पुनर्स्थापनालाई पार्टीको एजेन्डा नबनाउने निर्णय गर्नुभएका कमल थापा आत्मआलोचनासहित फेरि राजावादी बन्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय समिति बैठकमा थापाले देशको वर्तमान अवस्था र पार्टी कार्यकर्ता सहयोगी तथा शुभचिन्तकको भावनालाई सम्मान गर्दै राजसंस्था पुनर्स्थापनालाई राजनीतिक एजेन्डा नबनाउने अडान पुनर्विचार गरेको बताउनु भएको छ। तर उहाँलाई नजिकबाट चिन्नेहरू भने राजनीति नै सङ्कट उन्मुख भएपछि थापाले फेरि राजतन्त्रकै नारा लगाउने निदो गरेको बताउँछन्। यसले थापालाई तत्कालका लागि राप्रपा नेपाललाई जोगाइराख्ने बाटो दिनेछ भने भोलिका दिनमा राप्रपा फर्किने ढोका पनि खोल्न सक्ने नेताहरूको विश्लेषण छ। मङ्सिर 2078मा भएको महाधिवेशनमा आफूलाई हराएर राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष चुनिएपछि थापाले दरबार र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि विभिन्न आरोप लगाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले चुनावका बेलामा आफूहरूलाई पैसा सहयोग गर्ने गरेकोदेखि यावत विषयमा उनले पूर्व राज परिवारको कटाक्ष गरेका थिए। पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै छानबिनको माग गर्दै निवेदन दिएका थिए। अध्यक्ष लिङ्गदेनले त्यसको सुनवाई नगरेपछि 25 माघ 2078मा गृह जिल्ला हेटौँडा पुगेर थापाले राप्रपाबाट अलग भएको घोषणा गर्नुभएको थियो। उहाँले 7 फागुन 2078मै राप्रपा नेपाल पुनर्गठन गर्नुभयो। नेताहरूका अनुसार थापाले सुरुमा राष्ट्रिय एकता पार्टी बनाउने भनेर विधानको मस्यौदा समेत तयार पारिसक्नु भएको थियो। तर लाम्पा तामाङको नेतृत्वमा दर्ता भएको राप्रपा नेपालको नेतृत्व लिने निर्णयमा पुग्नुभयो। कुनै समय आफूले त्यही नामको पार्टी स्थापना गरेर दोस्रो संविधान सभामा 25 सिटको पार्टी बनाएकाले पनि थापाका लागि राप्रपा नेपाल नाम प्रिय थियो। अहिले त्यही नामको दल चलाउँदा पुरानो लेगेसीका नाममा सङ्गठित गर्न सहज हुने उहाँको विश्वास थियो। तर उनको राप्रपाले कहिल्यै गति लिन सकेन। यता थापाले राप्रपा सडकमा आए सहकार्य गर्ने र राजेन्द्र लिङ्गदेनलाई नेता मान्न तयार रहेको समेत बताउँदै आउनुभएको छ। यसले राप्रपामा फर्किने ढोका समेत खोल्ने थापाको विश्वास हुन सक्ने नेताहरू बताउँछन्। तर राप्रपा अध्यक्ष लिङ्गदेन अहिलेसम्म कमल थापालाई पार्टीमा स्वागत गरिहाल्ने पक्षमा देखिनु भएको छैन। कमलजीले राप्रपा फर्किने बाटो खोल्न निकै प्रयास गर्नुभएको देखिन्छ। थापा एक नेताको भनाइ छ। तर राप्रपाले खासै इन्ट्रेस्ट गरेको छैन। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले भने पार्टीलाई पुनर्गठित गर्न र हस्तक्षेपकारी शक्ति बढाउने दावी गर्नुहुन्छ। हामीले पार्टी निर्माणको एउटा कठिन चरण पार गरिसक्यौँ, उहाँले भन्नुभयो। अब वैकल्पिक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा अगाडि बढौँ। छिट्टै राप्रपा नेपाल हस्तक्षेपकारी शक्ति बन्छ। उच्च अदालत धरानले धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङलाई व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश दिनेश प्रसाद यादवको इजलासले निषेधाज्ञा जारी गर्दै व्यक्तिको जग्गामा प्रवेश नगर्न, थुनामा नराख्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको छ। रोशन अधिकारी र रोजिना अधिकारीले आफ्नो जमिनमा प्रवेश गरेर धरपकड गरेको भन्दै साम्पाङ विरुद्ध रिट दायर गरेका थिए। धरान 4 स्थित छोटी मोरङ डाँडामा साम्पाङले 4 साउनमा वृक्षारोपण गर्नुभएको थियो। वृक्षारोपण गरेको जग्गा अधिकारी दम्पतिले आफ्नो भएको दावी गर्दै आएका छन्। मेयर साम्पाङले भने सर्दु सट्टा भर्नाको जग्गा भएकाले वृक्षारोपण गरेको दावी गर्नुभएको थियो। सोमबार मेयर साम्पाङ पुनः त्यही विवादित जग्गामा पुग्नु भएको थियो। उहाँ जाँदा अधिकारी दम्पतिले प्रतिवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। विवादपछि साम्पाङले आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रशासनमा उजुरी दिनुभएको थियो। उजुरी परेपछि अधिकारी दम्पति निषेधाज्ञा माग गर्दै उच्च अदालत विराटनगरमा गएका थिए। जिल्ला प्रशासन कार्यालय लगायत कानुन बमोजिम बाहेक निवेदकलाई पक्राउ नगर्न र निवेदकको जग्गामा प्रवेश नगर्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा आफ्नो दलको सरकार बन्ने बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले सत्ता गठबन्धनको अलोकतान्त्रिक र असंवैधानिक क्रियाकलापका कारण कोशीमा अस्थिरता आएको बताउनुभयो। सत्ता पक्षले नबनेको सरकार बन्यो भन्ने, सभामुखलाई राजीनामा गर्न लगाउने जस्ता काम गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, कङ्ग्रेस जस्तो पुरानो पार्टीले एकछिनका लागि बलजफ्ती गरेको संविधान मिच्ने उहाँले प्रश्न गर्नुभयो। हिजो हतियार उठाएर हिँडेको माओवादीले संविधान नमान्नु ठुलो विषय नभएको भन्दै उहाँले भन्नुभयो, कङ्ग्रेसले त मान्नु पर्थ्यो नि कमसेकम। अबको निकास के भन्ने प्रश्नमा उनले भन्नुभयो, एमालेको सरकार बन्छ, एमालेको सरकार चल्छ, एमालेको सरकार चल्छ, एमाले मजाले चलाउँछ। सरकार चलाउन त 47 अर्थात् बहुमत पुर्याउनु पर्ला नि भन्ने प्रश्नमा एमाले अध्यक्ष ओलीले भन्नुभयो, 47 होइन 50 भन्दा माथि जान्छ। शिवशिखर सहकारी तथा बहुद्देश्य संस्थाका निवर्तमान अध्यक्ष केदारनाथ शर्मा र उनकी श्रीमती गीताको नाममा मात्र देशभर 33 ठाउँमा जग्गा भेटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्माको नाममा 17 ठाउँ र गीताको नाउँमा 16 ठाउँमा जग्गा फेला पारेको छ। उनीहरूले खोलेका संस्था र कम्पनीका नाममा पनि देशका विभिन्न ठाउँमा जग्गा फेला पारेको छ। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले शर्मा दम्पतिसहित 19 जना विरुद्ध सङ्गठित रूपमा सहकारी ऐन अन्तर्गतको कसुरमा बिहिबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध सहकारीका 1145 जना बचतकर्ताले जाहेरी दिएका थिए। सरकारी वकिल कार्यालयले 78,19,63,214 रुपियाँ 26 पैसा बिगो दावी गरेको छ। सीआईबीका अनुसार उक्त सहकारीमा 21,369 जना बचतकर्ताले 2,11,52,62,219 रुपियाँ 21 पैसा बचत गरेको पाइएको छ। अनुसन्धानमा सहकारीको नाममा विभिन्न 7 ठाउँमा जग्गा रहेको पाइएको छ। त्यस्तै शिवशिखर एग्रो प्रालीका नाममा 20 ठाउँमा, त्रिदेवी फ्लोर एन्ड वेल इन्डस्ट्रिजका नाममा 7 ठाउँमा, तुलसी कृषि अनुसन्धान केन्द्रका नाममा 22 ठाउँमा, गार्डन मार्ट प्रालीका नाममा 7 ठाउँमा र नटराज एग्रो प्रालीका नाममा 32 ठाउँमा, शिखरदीप एग्रोका नाममा 28 ठाउँमा, शिखर स्पाइस एन्ड फुड इन्डस्ट्रिजका नाममा 1 ठाउँमा र अन्य 3 कम्पनीका नाममा झन्डै 10 ठाउँमा जग्गा भेटिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीमा अपिल गर्नुभएको छ। पछिल्लो समय धरानमा जातीय द्वन्द्व बढ्ने खतरा बढ्दै गएपछि प्रमुख साम्पाङले यस्तो आग्रह गर्नुभएको हो। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालको पूर्वी सहर धरानमा केही दिन यता भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाइरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। स्वास्थ्य बीमा अन्तर्गतको स्वास्थ्य सेवा प्रदान गरिएका 26वटा निजी स्वास्थ्य संस्थालाई सूचीबाट हटाइएको छ। स्वास्थ्य बीमा बोर्डको 32 साउनमा बसेको बैठकले सूचीबाट हटाउने निर्णय गरेको हो। सरकारको आर्थिक वर्ष 2079-80 को बजेटपछि अस्पतालको सम्झौताको अवधि समाप्त भई पुनः नवीकरण नभएका वा स्वास्थ्य बीमाको सेवा बन्द भएका निजी स्वास्थ्य संस्था र लामो समयसम्म पनि नवीकरण प्रक्रियामा नआएका स्वास्थ्य संस्थालाई सूचीबाट हटाउने निर्णय गरेको बीमा बोर्डले जनाएको छ। सरकारले निजी अस्पताल र मेडिकल कलेजमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन नगर्ने घोषणा गरेको थियो। सरकारी, सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। यो सँगै मेडिकल कलेजले पनि आफूले दिँदै आएको सेवा बन्द गरेका थिए। सरकारले सरकारी, सामुदायिक र सहकारीबाट सञ्चालन भएका अस्पतालमा बीमाका कार्यक्रम सञ्चालन गर्ने उल्लेख भए पनि बोर्डले निजी अस्पताललाई पुनः नवीकरण रोकेर सूचीबाट हटाउन थालेको हो। सरकारले बजेट वक्तव्य मार्फत निजी र मेडिकल कलेजबाट सेवा सञ्चालन गर्नमा रोक लगाएसँगै निजी अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रमबाट हात झिकेका छन्। बोर्डले BNC teaching hospital and research centre Birtamod, lifeline अस्पताल झापा, Mechi Netralaya Jhapa, Nobel Medical College Biratnagar, Birat Medical College and Research Centre Biratnagar, Chitwan Medical College, National Medical College Birgunj, Shubh Swastik अस्पताल बर्दिवास र नेपाल आँखा प्रतिष्ठान भैरवालाई सेवा सूचीबाट हटाएको छ। त्यस्तै राप्ती आँखा अस्पताल, नेपालगञ्ज मेडिकल कलेज, फतेवाल आँखा अस्पताल बाँके, फुलकुमारी मेमोरियल हस्पिटल, सगरमाथा चौधरी आँखा अस्पताल, लाल रत्न अस्पताल लगायतका स्वास्थ्य संस्थालाई सूचीबाट हटाइएको छ। बाँकेको फतेपुर क्षेत्रमा तटबन्ध भत्किएपछि राप्ती नदीले खेतीयोग्य जमिन कटान गर्दै बस्तीतिर पस्न थालेको छ। बस्ती र उर्वर भूमि जोगाउन निर्माण गरिएको तटबन्ध भत्किएपछि नदीले जमिन कटान गर्दै बस्तीतिर पसेको राप्ती सोनारी गाउँपालिका 7 नयाँ बस्ती फरेदा गाउँका शङ्कर यादवले बताउनुभयो। उहाँका अनुसार नदी बस्तीमा पस्ने डरले राप्ती सोनारीको र नैरनापुर गाउँपालिका स्थित तटीय क्षेत्रका करिब एक दर्जन बस्तीका बासिन्दा त्रसित भएका छन्। गायिका समीक्षा अधिकारीकी दिदी शर्मिला अधिकारीले आफू आत्तिसकेको बताएकी छन्। समाजको आलोचना र मान्छेको व्यवहारबाट आफू आत्तिसकेको उनको भनाइ छ। फुल्न नपाउँदै झर्नुपर्ने अवस्था आएको उनको गुनासो छ। समीक्षाले केयरटेकरका रूपमा उनलाई अस्ट्रेलिया लगेर उतै छाडेको आरोप लागेपछि शर्मिलाले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी हुन्। खोक्रो इज्जतको खोल ओढेर आफूलाई सर्वश्रेष्ठ ठान्नेहरू जताततै छरिएका नदेखिएका पनि होइनन्। मानव भएर दानवको जस्तो व्यवहारबाट म आत्तिसकेको छु, उनले लेखेकी छन्। मरेर न्यायको अपेक्षा त छैन, मलाई जिउँदो रहुन्जेल फाटेको मनलाई टाल्न सक्ने साहस भगवानले पुरा गरून्। सकिन्छ राम्रो सल्लाह सुझाव दिने कोसिस गर्नुहोस्, सकिन्न कसैको बारेमा नराम्रो पनि नसोचिदिनुहोस्। समीक्षाले शर्मिला त्यहाँको कानुन अनुसार त्यहाँ पढ्दै गरेको बताएकी छन्। सरकारले टेलिभिजन च्यानलहरूको न्यूनतम उपभोक्ता शुल्क मासिक प्रति ग्राहक 250 रुपियाँ तोकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले टेलिभिजन सेवामा आलाकाँठा मूल्य प्रणाली लागू गर्दै यस्तो शुल्क तोकेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै सरकारले तोकेको सीमाभित्र रहेर मात्रै प्रसारण संस्थाहरूले उपभोक्तासँग मासिक शुल्क लिन पाउने बताउनु भएको छ। यो नियम केवल DTH, MMDS, IPTV, DTTV लगायत प्रसारण संस्थाको हकमा लागू हुने मन्त्रालयले जनाएको छ। इजाजत प्राप्त संस्थाले उपभोक्ताबाट मासिक न्यूनतम 250 रुपियाँमा नेपाली च्यानल र निशुल्क विदेशी च्यानलहरू उपलब्ध गराउनु पर्नेछ। सशुल्क च्यानलहरू उपभोक्ताले थप मूल्य तिरेर लिन पाउनेछन्। यसबाट अब उपभोक्ताले आफ्नो रोजाइका च्यानल मात्र रकम तिरेर हेर्न पाउने सुविधा हुनेछ। आफूले हेर्न नचाहेका च्यानलका लागि उनीहरूले रकम तिर्नुपर्ने छैन। ग्राहकले अब न्यूनतम मूल्यका अतिरिक्त एउटा मात्र विदेशी च्यानल हेर्छु भन्यो भने त्यसको मात्रै मूल्य तिरेर हेर्न पाउँछन्। यसबाट उपभोक्तामाथि लाद्ने गरेको उच्च मूल्य नियन्त्रणमा आएको मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले बताउनुभयो। सेवा प्रदायक संस्थाले अब मन्त्रालयबाट आफ्नो शुल्क स्वीकृति गराउनु पर्नेछ। त्यसपछि शुल्क कार्यान्वयनमा आउनेछ। सेवा प्रदायकले अहिले तोकिदिएको भन्दा उच्च शुल्क प्रस्ताव गरेका थिए। उपभोक्ताको हित, अन्तर्राष्ट्रिय अभ्यास र सरकारले यो शुल्क निर्धारण गरेको जानकारी दिनुभयो। अब न्यूनतम प्याकेज र सशुल्क सबै च्यानलको मूल्य जोड्दा पनि प्रति ग्राहक मासिक शुल्क 470 रुपियाँभन्दा बढी हुने छैन। मन्त्रालयका अनुसार स्टार इन्डिया प्रालीले वितरण गर्ने सम्पूर्ण सशुल्क च्यानलको अधिकतम मूल्य 65 रुपियाँ प्रति महिना प्रति ग्राहक तोकिएको छ। सोनी पिक्चर्स नेटवर्क इन्डियाले प्रसारण गर्ने सबै च्यानललाई समेत अधिकतम सोही रकम तिरे पुग्ने भएको छ। इन्डिया कास्ट मिडिया डिस्ट्रिब्युसन प्रणालीबाट प्रसारण हुने सबै च्यानलको मूल्य अधिकतम मासिक प्रति ग्राहक 25 रुपियाँ तोकिएको छ। जी इन्टरटेनमेन्ट इन्टरप्राइजेज लिमिटेडका ग्राहकले अब सबै च्यानलको अधिकतम 25 रुपियाँ तिर्दा पुग्ने भएको छ। बिननेट कोलम्यान एन्ड कम्पनीका ग्राहकले भने मासिक 3 रुपियाँ मात्र तिर्दा समेत पुग्ने भएको छ। डिस्कभरी नेटवर्क एसिया पेसिफिक प्रणालीका च्यानललाई ग्राहकले प्रति महिना 20 रुपियाँ तिर्दा पुग्ने भएको छ। त्यस्तै बीबीसीका च्यानलहरू भने प्रति ग्राहक 2 रुपियाँ तिरे पुग्छ। होम बक्स अफिस सिङ्गापुर प्रणालीका च्यानललाई अधिकतम 15 रुपियाँ तिर्दा पुग्ने निर्णय मन्त्रालयले गरेको छ। यी सबै च्यानलको मूल्य जोड्दा 220 रुपियाँ हुन आउँछ। बेसिक प्याकेजमा प्रसारण संस्थाले नेपाली टेलिभिजन च्यानल तथा निशुल्क प्राप्त हुने विदेशी च्यानलहरू देखाउनुपर्छ। यस्ता टेलिभिजन च्यानलमा सूचनामूलक, समाचारमूलक, शिक्षाप्रद र मनोरञ्जनात्मक, खेलकुद जस्ता विषय समावेश हुनुपर्छ। लगानी बोर्डले चारवटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार बसेको लगानी बोर्डको 55औं बैठकले चारवटा जलविद्युत परियोजनाहरू रोलवालिङ खोला, छुजुङ खोला, दाना खोला र सानोभेरी जलविद्युत परियोजनाका लागि कुल 36 अर्ब 37 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले तम्बो र जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अगाडि बढाउने सम्बन्धमा हालसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्चस्तरीय समिति गठन गर्ने निर्णय भएको छ। त्यस्तै दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाटबाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोल्पा हिमालयन इनर्जीलाई अध्ययन अनुमति पत्र दिने निर्णय गरेको छ। त्यस्तै बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि राइजन कम्पनीबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनलाई पनि बोर्डले जानकारीमा लिएको जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल मनसुनको न्यून चापिय रेखा सरदर स्थानभन्दा उत्तरमा अवस्थित छ। साथै नेपालमा हाल भारतको उत्तर प्रदेशको उत्तरी भूभागमा अवस्थित न्यून चापिय क्षेत्रको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको थियो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्व अमेरिकी राष्ट्रपति तथा रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्पले जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरे र त्यहाँ 20 मिनट बिताए। समाचार एजेन्सी रोइटर्सका अनुसार ट्रम्प जमानतमा रिहा भइसकेका छन्। ट्रम्पले जमानतका लागि जेल अधिकारीलाई 2 लाख रुपियाँ डलर तिरेका छन्। एटलान्टाको हार्ट्सफिल्ड ज्याक्सन एयरपोर्टमा आफ्नो निजी विमानमा चढ्नु अघि उनले यो विषय राजनीतिक रूपमा प्रेरित रहेको दोहोऱ्याए। उनले भनेका छन्, यहाँ जे भएको छ त्यो न्यायिक मजाक हो। मैले कुनै गल्ती गरेको छैन र सबैलाई थाहा छ। सन् 2020को चुनावमा पराजयलाई उल्टाउन खोजेको भन्दै उनी विरुद्ध यो मुद्दा चलिरहेको छ। जेलबाट ट्रम्पको आधिकारिक तस्बिर मगसट जारी गरिएको छ। ट्रम्पको मगसट सार्वजनिक भएको यो पहिलो पटक हो। अमेरिकाको इतिहासमा पूर्व राष्ट्रपतिको मगसट सार्वजनिक भएको यो पहिलो पटक हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी निजी सेना प्रमुख एभगेनीको विमान दुर्घटनामा मृत्यु भएकोमा पहिलोपटक प्रतिक्रिया दिएका छन्। पुटिनले दुर्घटनामा मारिएका सबै यात्रुका परिवारलाई श्रद्धाञ्जली दिएका छन्। त्यस्तै वाग्नर समूहका संस्थापक प्रिगोजिनलाई एक प्रभावशाली व्यापारी बताएका छन्। आफ्नो टेलिभिजन सम्बोधनमा पुटिनले भनेका छन्, यो घटनाको अनुसन्धान भइरहेको छ। अनुसन्धानकर्ताहरूले के भयो भनेर हेर्नेछन् र यसमा समय लाग्नेछ। पुटिनले बिहिबार बिहान दुर्घटनाको जानकारी पाएको बताएका छन्। पुटिनले भनेका छन्, जहाँसम्म मलाई थाहा छ प्रिगोजिन हिजो मात्र अफ्रिकाबाट फर्केका थिए। त्यहाँ उनले केही अधिकारीलाई भेटे। मैले प्रिगोजिनलाई लामो समयदेखि चिनेको छु। 1990को सुरुवातदेखि उनी एक यस्ता व्यक्ति थिए जसले आफ्नो जीवनमा गम्भीर गल्ती गरे र उनी आफ्ना भाग्यसँग लडिरहेका थिए, तर उनले आवश्यक कुराहरू हासिल गर्ने कोसिस पनि गरे, आफ्ना लागि र सर्वसाधारणका लागि पनि। पुटिनले थप भनेका छन्, प्रारम्भिक अनुसन्धानले वाग्नर समूहका कर्मचारीहरू विमानमा सवार थिए भनेर देखाएको छ। म ध्यान आकृष्ट गर्न चाहन्छु कि उनीहरू ती व्यक्ति हुन् जसले नयाँ नाजी शासनसँग लड्न हाम्रो साझा उद्देश्यमा महत्त्वपूर्ण योगदान दिएका छन्। हामी यो कुरा सम्झिरहनेछौँ, यसलाई बिर्सने छैनौँ। यता रुसले वाग्नर समूहका प्रमुख लगायतको विमान दुर्घटनामा भएको मृत्युमा युक्रेनलाई दोष लगाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका पूर्व सल्लाहकारले बीबीसीसँग कुराकानी गर्दै रुसप्रति वफादार प्रिगोजिन युक्रेनका लागि खतरा भएकाले उनी सवार विमान दुर्घटनामा युक्रेनको हात रहेको दावी गरेका छन्। उनले वाग्नर रुसका लागि समस्या नभएको दावी गरेका छन्। उता युक्रेनले भने वाग्नर प्रमुख प्रिगोजिनको मृत्यु आफ्ना लागि खुसीको खबर बताएको छ। युक्रेनी रक्षा मन्त्रालयका एक सल्लाहकारले विश्वका लागि एक आतंकवादी घटेको बताएका छन्। भारतको अन्तरिक्ष एजेन्सी इसरोले पहिलोपटक चन्द्रयान 3 को रोभर चन्द्रमामा हिँडेको भिडियो सार्वजनिक गरेको छ। चन्द्रमाको दक्षिण ध्रुव नजिकै अन्तरिक्षयान अवतरण गरेर इतिहास बनाएको भारतले रोभर प्रज्ञान चन्द्र धरातलमा हिँडेको भिडियो सार्वजनिक गरेको छ। भिडियोमा प्रज्ञान रोभर ल्यान्डरबाट बाहिर निस्किएर चन्द्रमाको सतहमा पाइला चालेको देख्न सकिन्छ। रोभर प्रज्ञानलाई बोकेको विक्रम ल्यान्डर बुधबार साँझ भारतीय समयअनुसार 6:04 योजना अनुसार सफलतापूर्वक चन्द्रमामा अवतरण गरेको थियो। सोभियत सङ्घ, अमेरिका र चीनपछि चन्द्रमामा सफ्ट ल्यान्डिङ यान अवतरण गराउने भारत चौथो देश बनेको थियो। बिहिबार भारतीय अन्तरिक्ष प्रतिष्ठान इसरोले 26 किलोग्रामको रोभर ल्यान्डरबाट झर्दै भारतले चन्द्रमामा हिँडेको भनेको छ। शुक्रबार बिहानको भिडियोमा रोभरलाई घामको किरण र यसको लामो छायासहित बाहिर हिँडेको देखिन्छ।
पाकिस्तानको दक्षिण सिन्ध प्रान्तको थट्टा जिल्लामा भ्यान र ट्रक एक आपसमा ठोकिँदा 7 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। थट्टा जिल्लाको जिरक क्षेत्र नजिकै विपरीत दिशाबाट आउँदै गरेको एक ट्रक र भ्यान सडकमा एक आपसमा ठोकिएर दुर्घटना भएको हो। घटना लगत्तै दुर्घटनास्थलमा उद्धारकर्मी पुगेर घाइतेहरूलाई नजिकको अस्पतालमा उपचारका लागि पुर्याएका थिए। केही गम्भीर घाइतेहरूलाई अर्को अस्पतालमा सारिएको छ। टर्कीको केन्द्रीय ब्याङ्कले उच्च मुद्रास्फीति र मुद्राको उतार चढाव बीच ब्याङ्कको ब्याजदर 25% पुर्याएको छ। मौद्रिक नीति समितिले 17.5%बाट बढाएर 25% पुर्याउने निर्णय गरेको टर्कीको केन्द्रीय ब्याङ्कले जनाएको छ। हालका सूचकहरूका अनुसार देशको मुद्रास्फीति अत्याधिक बढेको छ। मुद्रास्फीतिमा सुधार नहुन्जेलसम्म मौद्रिक नीतिलाई कडा बनाउने बताइएको छ। बढ्दो मुद्रास्फीतिलाई नियन्त्रण गर्न टर्कीले जुन महिनादेखि जुलाईसम्म आफ्नो नीति दर दुई पटक बढाएको छ। जुन 22मा केन्द्रीय ब्याङ्कको ब्याजदर 8.5%बाट बढाएर 15% पुर्याइएको थियो। जुलाई 20मा 15बाट बढाएर 17.5% पुर्याइएको थियो। भारतको उत्तरपूर्वी राज्य मिजोरममा पुल भत्किँदा मृत्यु हुनेको संख्या 26 पुगेको छ। एक प्रहरी अधिकारीका अनुसार बुधबार पुल भत्किँदा अहिलेसम्म मृतकको संख्या 26 पुगेको छ। मिजोरमको राजधानीबाट 21 किलोमिटर उत्तर पश्चिममा रहेको साङ्ग्राङ सहरमा निर्माणाधीन पुल भत्किएको हो। मृतकहरू सबै घटनास्थलमा काम गर्ने कामदार रहेको बताइएको छ। मिजोरमका मुख्यमन्त्रीले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति समवेदना प्रकट गरेका छन्। पुल भत्किनुको कारण अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। रेल मन्त्रीले घटनाको छानबिन गर्न निर्देशन दिनुका साथै पीडित परिवारलाई क्षतिपूर्तिको घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ब्रिक्स शिखर सम्मेलनका क्रममा घटनाप्रति दुःख व्यक्त गरेका थिए। फ्रान्स सरकारले सन् 2024मा 17 वर्ष उमेर पुगेकाले ड्राइभिङ लाइसेन्स लिन पाउने घोषणा गरेको छ। यसअघि ड्राइभिङ लाइसेन्सका लागि न्यूनतम उमेर 18 वर्ष रहेको थियो। यसले युवाहरूलाई राम्रो हुने सरकारको भनाइ छ। तर विज्ञहरूले भने यो उमेर कोही पनि व्यक्तिलाई स्वतन्त्र रूपमा सवारी चलाउन दिने उमेर हुन नसक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।